हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। के छ कस्तो छ नयाँ नौलो खबरहरू, सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक कमेन्ट गर्न नभुल्नुहोला, गरिदिनु होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज म गोला आएको छु, हेर्न सक्नुहुन्छ पारी मेरो गोरु बाख्रा चरिरहेको छ। हेर्नुहोस् गोरुहरू बाख्रा चरिराखेको छ। आज म गोला आएको छु। तल बुट्टा देखिएको नासपातीको हो। हेर्नुहोस् है साथीहरू, हाम्रो गोरु यहाँ माथि चरिरहेको छ। अर्को गोरु यहाँ छ, यी दुइटै यी माथि सँगै चरिरहेको छ। हेर्नुहोस् मेरो गोरुहरू चरिरहेको छ। हेर्नुहोस् गोला आएको छु आज, गोरु बाख्राहरू चरिरहेको छ। ऊ माथि गाडीमा पनि चरेको छ। पहिला घर थियो यति, अहिले त भोक्तेको छ, मान्छे दाङ जानुभएको छ। गोरु बाख्रा चरिरहेको छ। पारि देखिने गाउँ रिबानको गाउँ हो। आज हामीले तल दिपुचुर भन्ने खेतमा ल्याएको छौँ। बाख्रा पनि चरिरहेको छ, गोरु बाख्राहरू चरिरहेको छ। हेर्नुहोस् है साथीहरू, नासपाती पनि कति धेरै फलेको रहेछ। हेर्नुहोस् हाम्रो गाउँको नासपाती हो यो। पछि हामीले खान्छौँ यसलाई, अहिले त सानै छ। यो बोट चिन्नुहुन्छ कि नै साथीहरू? हामीले यसलाई भन्छौँ, यसको नाम हो सिउडी। हामीले सिउडी भन्छौँ यसलाई। हजुरहरूले चिन्नुहुन्छ कि नै? हाम्रो गाउँमा पाइन्छ यो। त्यसै साथीहरू, हामी आज गोला आएको त काफल पनि पाकेको रहेछ, टिपेर खान लागेको छौँ हामीले। देउरानीले आँदैछिन्, हामी दुई दिन भएर गोला आएको छौँ। काफल खाइराखेको छिन्। कति मिठो छ,
धेरै धेरै मिठो छ।
धेरै छ, मिठो छ।
हजुर, तपाईँले खानुहुन्छ कि नै?
खान्छु मैले त, एकदम मिठो मान्छु मैले त। कति मिठो हुन्छ, कति रातो भएर कालो भएको छ। हेर्नुहोस् त साथीहरू, काफल त कति मिठो हुन्छ यो काफल खाँदाखेरि अलि। हेर्नुहोस् है साथीहरू, काफल गोला आएको, हामी काफल खान लाग्छौँ। कति मिठो छ कि हेर्नुहोस् त, एकदम मिठो छ यो काफल त। दिप्चुरको काफल मिठै हुन्छ। हेर्नुहोस् साथीहरू, माथि लेखको काफल त मिठो हुँदैन, चिकिलो हुन्छ। यो त मुलो छ, चिनी जस्तै छ यो काफल त। हेर्नुहोस्, हामी दुई पिनले खान लाग्यौँ बसेर।
मिठो नै।
गोरु बाख्रा गोला आएको थियौँ, काफल टिपेर खाइराखेको छौँ हामीले।
देउरानी मैयाले टिप्नु भयो।
काफल हेर्नुहोस्, मैले गोरु बाख्रा हेरेँ, देउरानीले टिपेको काफल हो।
देउरानीले टिप्नु काफल टिप्नु
खाँदा त यस्तो मिठो छ, हेर्नुहोस् त, देख्दा पनि कति राम्रो, खाँदा पनि यस्तो मिठो मिठो छ नि, एकदम मिठो छ।
न त दाँत पनि छैन चबाउने,
देउरानी फेरि दाँत झरेको क्या,
किरा खान्छ।
यिनले फेरि काफल चपाएर खान्छन्, मैले नचपाएर निल्छु।
म त तिलाको मम त अनि ऊ हुन्छ क्या, मकै भट्टा चपा जस्तो चपाउनुहुन्छ क्या।
काफल
एक दिन मैले विचार गरेँ गएँ
यस्तो मिठो छ कि काफल त। हेर्नु साथीहरू, हजुरहरू खाना आउनुहुन्छ भने दिप्चुर गाउँमा आउनु होला, काफल यस्तो मिठो छ कि।
पुरै चपाउँछु भनेर क्या, यस्तो चपाएको छु पुरै यिनी दुखाएको थियो क्या सबै चपाएको।
हेर्नुहोस् काफल, काफल हेर्नुहोस् यी।
खाउ मत खान त्यस्तै भयो।
देउरानीको त पेट भरिएको अरे काफल खाएर।
अब म खाँदैछु। मैले
अगाडि भयो मस्तै मैले बुटामा कति दिएर खानु।
बुटामा चाहिँ खाएर कि धेरै
काफलको दाना त अड्किन्छ मेरो घाँटीमा
मिठो छ साथीहरू। पानी पनि लिएर आएको छौँ हामीले, तिर्खा लाग्छ भनेर।
पानी
कति मिठो छ क्या हेर्नुहोस् त काँक्रा। कर्याम कर्याम
कर्याम कर्याम दर्याम
मकै बारी दर्याम दर्याम।
काँक्रा खान्छौँ कर्याम कर्याम, मकै खान्छौँ दर्याङ दर्याङ।
हेर्नुहोस् हामी काँक्रा खाँदैछौँ हामीले।
हेर्नुहोस् है हजुर, दर्याम दर्याम, काँक्रा खान्छौँ कर्याम कर्याम।
कति मिठो दिदी नि?
कति मिठो छ क्या, रसिलो, उयो नभएको, तितै नभएको।
एकदम
कति त तितो हुन्छ नि, काँक्रा हो काँक्रा, खिरा काँक्रा यो त तितो नै मिठो,
एकदम मिठो रहेछ क्या,
मिठो सक्को।
जाने अझै हुनुहुन्छ,
जेठे आमा पनि जाने
फुपू आउँदै हुनुहुन्छ तलदेखि।
जेठे आमा तपाईँ पनि जाने हो?
माथिदेखि जेठामा घाँस काट्दै हुनुहुन्छ। आज पनि धेरै हुनुहुन्छ बजार जाने, सबै बजार जाने सवारी हो। मेरो पनि छोरी यो बजार जान लागेको छ।
फोन त गर्यो,
अझ आउँदै हुनुहुन्छ तलदेखि नानी फुपूहरू आउँदै हुनुहुन्छ अझै बजार जान लागि। सबै आएर बस्नुभयो। हेर्नुहोस् है साथीहरू, बस आउँदैछ। हाम्रो फुपू कहाँ जान लानुभयो फुपू तपाईँ बजार? हाम्रो अंशिता रिबनदेखि आउँदैछ। धनडाँडा आइपुग्न लागेको छ। क्या धनडाँडा प्याक भइसकेको छ।
हाम्रो आन्टीलाई दिनु ल, के अरे मैले भन्छु घर आएको उसँग भोइसँग पनि भन्छु यही दिनुलाई। हाम्रो आन्टी आउनु त दिएको
यति प्याक छ कि आज बस। हेर्नु साथीहरू,
म भनिदिन्छु है,
हेर्दै हुनुहुन्छ।
म भनिदिन्छु कि म त्यहाँ लगाइदिनु भनेर।
यति प्याक छ कि हेर्नु साथीहरू गाडीमा। एकछिन है गाइस, एकछिन है गाइस भन् त, हिँड्दै गर्ने क्या, एकछिन है गाइस भन्ने क्या। धनगढीदेखि अब घर जाँदै धनगढीदेखि छुट्यो गाडी, घोराई जाँदैछ। बाइक गर्दा।